दिदीले भाइले किन्ने जग्गामा कमिसन खानु खोज्दा डिल बिग्रो हजुर, डिल बिग्रो, गाह्रो छ हजुर, गाह्रो छ। हाम्रो एउटा क्लाइन्ट, विदेशमा हुने क्लाइन्टले चाहिँ हाम्रो भिडियो पठाएर अनि दिदीलाई जग्गा हेर्न पठाउनु भएको रहेछ। दिदीले अनि जग्गा हेरिसके पछाडि सबै यहाँनिर मैले मुखसुख नापिदिइसके पछाडि यो मालपोतमा ल्याएर नक्सामा मुख कति निस्किन्छ भनेर सबै छलफल गरिसकेपछि चाहिँ दिदीले भाइको जग्गाको कमिसन म लिन्छु अनि त्यसमै अझै 5000 प्रति धुर प्लस म लिन्छु, म राख्छु भनेर भन्नुहुन्छ। अनि होइन दिदी, त्यस्तो नगर्नु, 5 प्लस धुर नगर्नु, बरु कमिसन 50-50 गरौँ भन्दाखेरि दिदी मान्नु भएन। अनि 50-50 नगर्ने, 10,000 ल्याऊ साइड लाग अरे दिदीले, अनि डिल बिग्रियो। यो त्यो जग्गा चाहिँ हाम्रो यो मालपोतदेखि अलिकति मासतिर, यहाँनिर मासतिर हो। एकदमै राम्रो सस्तोमा दिएको थियौँ हामीले चाहिँ, अरू वरिपरि माथिल्लो पानबारीमा चलेको भाउभन्दा सस्तोमा दिएको थियौँ। तर दिदीलाई चाहिँ भाइको जग्गामा कमिसन र 5000 प्लस प्रति धुर चाहिएकोले गर्दा चाहिँ डिल बिग्रो है त। यो त्यो जग्गा चाहिँ मालपोतदेखि, यो मालपोत हो भने यो मालपोतको लाइनदेखि अगाडिको लाइनमा माथिल्लो पानबारीमा पर्थ्यो। यस्तो यस्तो मान्छेहरू पनि भेटिन्छ है त, यस्तो यस्तो दिदीहरू पनि हुन्छ है भाइको। त्यही भाइले चाहिँ बाहिरबाट हेरेर विश्वास गरेर दिदीलाई पठायो, तर दिदीलाई कमिसन चाहियो अरे र 5000 प्लस प्रति धुरमा चाहियो अरे। त्यसले गर्दा चाहिँ हाम्रो एउटा डिल बिग्रो। तर we don't have to worry, हामीसँग अझै राम्रो मान्छेहरू पनि हुनुहुन्छ र हामीले राखेको एकदम सस्तोमा राखेको थियौँ। धरान 15 होली ल्यान्ड स्कुल मुनि एउटा जग्गा, त्यो जग्गा चाहिँ हाम्रो बिक्री भइसक्यो। हामीले एकदमै राम्रो ल्यान्ड ओनर पनि र जग्गा लिनुहुनेहरूले पनि एकदमै राम्रो पर्नु भएको थियो। उहाँहरू दुवैजना कम्प्रोमाइज गरेर चाहिँ जग्गाहरू डिल भयो। तर मैले पनि एकदमै कम्प्रोमाइज गरेर मैले कमिसन पनि एकदमै कम लिएको छु र उहाँहरूको पनि अब कुरा सुनौँ है त।
हेलो एभ्री वान, अनि के अरे एज इन नेपाल होइन, हाम्रो दाइको दाइ त होइन, मेरो साथी भइसक्नु भएको छ। दाइसँग काम गरेको मेरो it's been 3 weeks होला, 3 विक्स भन्दा पनि जस्ट मोर देन 10 डेज। अनि मलाई चाहिँ एउटा मेरो काम परेर, इमर्जेन्सी परेर मेरो एउटा जग्गा बेच्नु थियो। अनि मैले चाहिँ दाइलाई एज इन नेपालमा टिकटकबाट भेटेरै चिनेको, अनि मेरो साथीको पनि साथी बेस्ट फ्रेन्ड हुनुहुँदो रहेछ। अनि आज चाहिँ जस्ट फाइनल्ली देख्न सक्नुहुन्छ मेरो काम सबै सकियो। अनि मलाई उहाँको चाहिँ के अरे रिभ्यू दिनु भन्नुहुँदै थियो। अनि रिभ्यू दिने क्रममा चाहिँ अनि म चाहिँ भिडियोमा आउनु रिजन चाहिँ दाइको के अरे एउटा राम्रो लागेको चाहिँ मलाई डाइरेक्ट के अरे बायरसँग कन्ट्याक्ट गराइदिनु भएको थियो। अनि डाइरेक्ट मैले चाहिँ बायरसँग कुरा गरेर सबै काम चाहिँ स्मुथ छिटो राम्रो भएको थियो। अनि के भन्नु, अनि त्यही हो, अलिकति इमर्जेन्सी परेर बेच्नु पर्थ्यो, काम सोचेको भन्दा छिटै भयो। अनि अब हजुरहरूलाई पनि कसैलाई पनि लिने बेच्ने गर्नु छ भने चाहिँ I will suggest के अरे अब त मेरो साथी हुनुभएको छ, do contact as in Nepal है, त्यति भन्न चाहन्छु। अनि thank you.
भाइलाई है आज जग्गा डाइरेक्ट जग्गा धनीसँग कुरा भएर यहाँ आज पास गऱ्यौँ। ल धन्यवाद है भाइलाई आज डाइरेक्ट। तपाईँहरू पनि यसरी नै भाइलाई सपोर्ट सहयोग गरिदिनु होला। ल धन्यवाद।